बल्ल यहाँ जाम खुल्दैछ। अबको हामी आधी घन्टामा ओखलढुङ्गा पुग्नेछौँ। टेलर कहाँको लागि लिएर आउनुभएको अङ्कल?
ये सोलु कॉरिडोर प्रोजेक्ट के लिए, सोलु कॉरिडोर ट्रांसमिशन प्रोजेक्ट के लिए।
ए सोरुको। ए कहाँ से लिएर आयो?
ये ABB Baroda.
ए
होइन, पल्लोको त्यो सबै मुद्दा जितेको भए भन्थ्यो नि। मलाई कहाँको लिन्छ जग्गा त्यहीँकै दिन्छु भने त्यो आर्मीले।
पेनड्राइभ लाग्ने होला।
ल्यापटप चाहिने हो कि?
यो चाहिँ सिद्धिचरण नगरपालिकाको यो नगरपालिका अगाडि एकदमै यो व्यापक हाट लागेको छ। यहाँ तपाईँले देख्नुहुन्छ, यहाँ सधैँ हाट लाग्छ। शनिबारको दिन चाहिँ हाट लाग्छ, हाटै हाट लाग्छ, जहिले हाट लागिरहेको हुन्छ। ऊ यहाँ माथितिर पनि हेर्नुहोस्, यहाँ मान्छे सामान किन्ने तरकारी किन्ने एकदमै घुइँचो छ यहाँ, तपाईँले देख्न सक्नुहुनेछ। ल काका, अम्बा कसरी हो?
यो चाहिँ के हो? हजुर,
कसरी अम्बा?
अम्बा त 5 रुपियाँ नाना।
5 रुपियाँ? ए ठुलो 10 सानो 5 हो कि सबै 5?
होइन, यो साना खाना हो।
ए यतापट्टि चाहिँ त्यो हो। आमा यो के हो?
हजुर,
चौरीको रौँ हो?
चङ्ग्रेको पुच्छर
ए कति पर्छ एउटाको?
एउटा 3000।
एउटाको 3000। यो सेतो पनि सबै एउटै हो रेट?
सेतो 3, यो 5 रुपियाँ।
यसको नाम चाहिँ के हो ठ्याक्कै?
चङ्ग्रेको पुच्छर
यो 2500, यो 3000।
चौरीको पुच्छर, चम्मर भन्छ हो कि के हो?
चम्मर भन्छ,
ए अनि
ए
चङ्ग्रेको पुच्छर चम्मर भन्छ।
अरू अरू अनि यो चाहिँ रबर हो क्या यो त?
यो रबर
खास केमा युज हुन्छ यो चौरीको पुच्छर चाहिँ?
चङ्ग्रेको पुच्छर ऊ मन्दिरमा पनि चढाउँछ, कोही कोहीले आजा पूजा गर्दा पनि चाहिन्छ, बिहामा पनि अम्काउनु लान्छ यो जग्गामा। अनि घरमा के हुन्छ भनेर घरमा पनि किन्दै राख्छ, यसो गर्छ।
ए अनि यो यिनीहरू चाहिँ के हो जडीबुटीहरू यो?
जरबट्टी, यो जेठमधु, माइफल, अनि यो भिकुमार पङ्गमार,
हजुर शिलाजु पनि हो क्या त्यो?
यो शिलाजी
कहाँबाट लिएर आउने? यतै पाउँछ शिलाजी?
होइन, हामी सबै गोदामबाट ल्याउँछौँ।
ए
4-5 घन्टै लाग्छ
4-5 घन्टामा यो बन्छ जे होस्,
झन्डै झन्डै।
झन्डै झन्डै 4-5 घन्टामा। यो चाहिँ के हो काका?
यो बाबा यो माथि सुनपाती बाहिर यो हिमालको चौक हो यो।
यो के गर्ने हो? के गर्न काम लाग्छ?
र त जे गर्दा पनि यसो
पूजापाठ गर्दाखेरि धुप हाल्ने।
हो, त्यसो धुप हाल्दा त्यसको बासना बाबा।
ए
हेलो, स्वागत छ तपाईँहरूलाई हाम्रो रुरल नेपाल क्वेस्टमा। अहिले हामी ठ्याक्कै ओखलढुङ्गा जिल्लाको सिद्धिचरण नगरपालिकामा छौँ। यहाँनिर चाहिँ निकै हाट लागेको छ। विशेष यो हाट चाहिँ बुधबार र शनिबार लाग्छ अरे। आलुहरू पाइन्छ, धेरै कुराहरू यहाँ हाटमा पाउन सक्छ। तपाईँहरूलाई देखाइसकेका छौँ, हामीसँगै रहनु होला। हस्, धन्यवाद।
ए त्यो पैसा पुरा दिएर मात्रै लानुहुन्छ त्यो।
कहाँदेखि ल्याउनु भएको यो खुकुरी चाहिँ? यो के गर्नुहुन्छ, आफै बनाएर ल्याउनुहुन्छ कि? कति पर्छ यसको यो? 2800 जति पर्छ है।
अब मैले खाएको त खै सुन्तला गाउँ रे। 50 रुपियाँ।
बजारभन्दा नि माथि रमाइलो डाँडा हिँडेको।
पैसा चाहिँ अब पहिला फर्स्टमा अब पैसा चाहिँ हुँदैन।
तपाईँले देख्न सक्नुभयो यो ओखलको ढुङ्गा। वास्तविक यो ओखलढुङ्गा जिल्ला हुनुको मेन रहस्य नै यही हो, ओखलको ढुङ्गा, ऐतिहासिक ओखलढुङ्गा तपाईँले देख्न सक्नुभयो। यो चाहिँ जुन ओखलढुङ्गा हो यो, अनि त्यो जुन हाम्रो ओखल मेरो प्यारो ओखलढुङ्गा भनेर गीत गाउनुभएको सिद्धिचरण श्रेष्ठको पनि स्ट्याचु यहाँ तल छ, त्यो तपाईँले देख्न सक्नुहुन्छ। यसलाई चाहिँ एकदमै ओखलढुङ्गा भनेको यो जिल्लाको नाम रहनुको मेन उद्देश्य चाहिँ, मेन टार्गेट चाहिँ यसले गर्दा हो। तपाईँलाई हामीले ओखलढुङ्गाको मेन ओखलढुङ्गा पनि देखायौँ। त्यसरी अब हामी नयाँ नयाँ ठाउँहरू पनि देखाउनेछौँ। उता त्यहाँ छ सिद्धिचरण श्रेष्ठको मूर्ति, त्यसैले हरेक हरेक ठाउँमा देखाउनेछौँ। र म हरिकेश आचार्य र रुरल नेपाल कोस्टलाई चाहिँ तपाईँहरूले फलो गर्न नबिर्सिनु होला। काका नमस्कार।
नमस्कार।
हामी अहिले यो ओखलढुङ्गामा आयौँ। जुन ओखलढुङ्गा यो ढुङ्गाको कारणले ओखलढुङ्गा जिल्ला भएको कि कुनै केही ऐतिहासिक छ रहस्यहरू योभन्दा?
यो खास गरी यो राजा भीममल्लले चाहिँ भ्रमणमा आउँदा ओख्ली नपाएको कारणले गर्दाखेरि ढुङ्गा कुँदेर अनि ढुङ्गाकै मुस्ली बनाएर चाहिँ त्यसमा धान कुटेर खाएको चाहिँ किंवदन्ती अनुसार बुझिन्छ।
हजुर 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 ए यो ओखलढुङ्गा नाम रह्यो।
त्यही कारणले ओखलढुङ्गा नाउँ हामी थाहा पाउँदैन हजुर, धेरै भयो।
लगभग लगभग कति वर्ष भयो त यो? ए जस धेरै भइसक्यो होला होइन? हजुर जन्मिनुभन्दा पहिला भनेपछि लगभग लगभग
ए कहिले मेरो बाउभन्दा जेठो।
ए धेरै पुरानो।
हजुर।
अनि जुन यो ओखलढुङ्गा चाहिँ यो मेन केन्द्र यो भयो होइन, योभन्दा यो माथि देखेको चाहिँ के हो त?
यो माथिको एउटा यहाँ शहीद स्तम्भ छ त्यहाँ, त्यसपछि वीरेन्द्र पार्क छ, रमणीय ठाउँ छ त्यहाँ।
हजुर हजुर। अनि यो ओखलढुङ्गा चाहिँ जुन अहिले ओखल त रहेनछ नि त, यो के बिग्रेर हो?
यही हो, ओखली पहिलाकै हो यो।
ए त्यत्रै हो।
हजुर।
अहिले उठाएको हो कि यो स्पेसहरू यो पहिलाकै त्यत्रै हो?
यो पछि उठाएको यो ढुङ्गा चाहिँ त्यत्रै हो होइन, हामीले पछि कभर लगाएको थियो।
ए अलि उठाएर त्यो ढुङ्गोलाई माथि, ए कभर लाएर त्यही ढुङ्गोलाई माथि बनाएको।
हजुर।
ए अनि यहाँ मान्छे बस्ने स्थल चाहिँ यो
हजुर, यो ओखलढुङ्गाको
हजुर सदरमुकाम पनि यही होइन ओखलढुङ्गाको जुन?
सदरमुकाम यही। हजुर,
ए हस् काका, यो ठाउँलाई चाहिँ ठ्याक्कै के भन्छ?
यो ओखलढुङ्गा नै भन्छ।
ओखलढुङ्गा ठ्याक्कै हो। जुन यो ओखलढुङ्गा माथिसम्म छ तपाईँले देख्नुभयो, त्यो चाहिँ माथि टप्लक्क नराखेर तलदेखि नै त्यो माथि त्यत्रै ढुङ्गो छ, जुन ठुलो ढुङ्गो, त्यसमा चाहिँ खनेर एउटा ओखल बनाएको रहेछ राजा भीमदत्तले भनेर उहाँले भनिहाल्नुभयो। त्यसको वरिपरि चाहिँ यो ढुङ्गाको एउटा डेकोरेसन रहेछ। ओखलढुङ्गो चाहिँ माथिमै पुगेर माथि चाहिँ एउटा खाडल बनाएर ओखलढुङ्गा जुन त्यसमा धान कुटेर खाने परम्परा पहिल्यैदेखिको भनाइ एउटा किंवदन्ती रहेछ राजा भीमदत्त मल्लको। हामी यहाँ ओखलढुङ्गा आयौँ, एउटा नयाँ मन्दिर पनि एउटा बनिरहेको छ। ल हेर्नुहोस्, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो मन्दिर। यहाँनिर ट्याक्क एउटा मन्दिर छ जुन यो ओखलढुङ्गाको सदरमुकाममै पर्छ। ल हेर्नुहोस्, यो ओखलढुङ्गा राम बजार भन्ने ठाउँमा यो तल्लो बजार भन्छ। भयो।